यो श्रमिकहरूलाई यहाँनिर अब ग्रेच्युटी पनि दिएको छैन, पिएफ पनि बुझाउँदैन, खर्च पनि दिँदैन। जुन चाहिँ सरकारबाट एउटा हौलाई पाउँछ 1500 गरेर, त्यसको सुविधा अरू बगानले पाउँछ भने रङ्गलीको श्रमिकहरूले पनि त्यो सुविधा पाओस् भन्ने हामी चाहन्छौँ। अब त्यो किन भन्दा प्रधानमन्त्री पनि इलिगलै भयो नि त, किनभने हाम्रो इलिगल भोट रहेछ नि त, हामी त अहिले भर्खर त हामी भारतको नागरिक हौँ भन्ने प्रमाण दिनु पर्दैछ भने त्यसो भने त्यो सरकारलाई इलेक्सन कमिसनले डिजर्भ गरिदिनु पर्यो। 92 वर्ष पुगेको बुढाबुढी मान्छेहरू जो चाहिँ बेड रेस्ट बेडमा छ आज, अब यस्तोहरूलाई पनि नोटिस पठाइरहेको छ भनेपछि अब 2002देखि यता जन्मिएको नानीहरू झन् कति चाहिँ अवस्था। 2014देखि जब चाहिँ आधार कार्ड खिच्नु लायो, आधार कार्डले सबै कुरा हुन्छ भन्यो, आज त्यो आधार कार्ड हामीले सो गर्दा पनि आधार कार्ड मानिलिँदैन भन्दैछ। यसको निम्ति राजु विष्टज्यू किन बोल्दैन? किनभने कमानको भोट त डल्लै लगेर गएको, आज कोही पनि बोल्दैन। बीजेपीको नेता भन्ने चाहिँ कुन चाहिँ दुलोमा पसेको? इन्टरलोकुटरले भन्नु पर्थ्यो नि त, होइन यो चाहिँ सरले झुट बोलेको भनेर भनेर जानु पर्थ्यो नि त, भनेन नि त। अनि यत्रो यस्तो बयानहरू आउँदैछ र पनि आज चुपचाप पैसाको लागि मात्रै राजनीति गरेको हो क्या हो हाम्रो मान्छेले चाहिँ। उसले आफ्नै साथी मन घिसिङ उसलाई धोका दियो, आफ्नै बुढी श्रीमतीलाई त धोका दियो, अर्काको बुढी टिपेर हिँड्यो त उसले त बोक्यो त अन्त। उसले त 10,000 12,000 थाहा त्यस्तो एजेन्ट भोट पाइले त उसले नै खुला भनेको छ, फेरि च्यानल बोलेको छ त, एउटा बुथमा 10,000 पैसा दिन्छ बीजेपीले भने। अन्त बीजेपीसँग गठबन्धन गरेर लड्दाखेरि त 2500 मात्रै फेरि उसले खर्च, डल्लै क्लियरेन्समा आएको हिसाब किताब सबै उसले चलाएको त्यति बेला भनिसकेपछि त्यो पैसा त उसले पनि घोटाला गरेको रहेछ त अन्त। त्यहाँको श्रमिकहरूमाथि यो मालिकले अन्याय र अत्याचारको एउटा सीमा नै पार गरेर गयो। र विशेष गरेर 2025को मार्च महिनादेखि अहिले जनवरी लागिरहेको 2026 आजसम्मको यो वेजेस त्यहाँनिर काम गरेको हाम्रो श्रमिकहरूले पाएको छैन। अनि जुनदेखि अहिले 2026को 25 जुनदेखि 2026 लाग्यो अहिले, त्यति अहिलेसम्मको यो सेलेरीहरू पाएको छैन। अनि 2022-23मा अलिअलि पिएफ बुझाए पनि त्यहाँदेखि यता चाहिँ एकदमै पिएफ पनि बन्द भएर गयो, ग्रेच्युटी त कुरै छैन। अनि जुन प्रकारको एग्रिमेन्ट भएको थियो त्यो समयमा, त्यो एग्रिमेन्ट मुताबिक कुनै प्रकारको त्यहाँनिर केही पनि दिएको छैन। र हाम्रो डिमान्ड चाहिँ के भयो भने हामीले अस्ति भनेको थियौँ, आज हामी गएर डिएम साहबलाई भेट्ने र मिनिस्टरलाई पनि हामी चिठी लेख्ने भन्ने कुराहरू भएको थियो। र आज हाम्रो यो प्रत्येक दिनै अहिले तपाईँहरूले देखिरहनु भएको छ, दार्जिलिङ महकुमा समितिभित्र पर्ने जति पनि समष्टिहरू छ त्यो समष्टिहरूलाई लिएर एउटा धार्मिक चुनावी कार्यक्रम चलिरहेको छ। यसमा हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको उपस्थितिमा भइरहेको कारणले गर्दामा आज हामी सोझै उहाँसँग नै फेरि अघि हामी डिएम अफिसमा जाने तर्खर गर्दाखेरि उहाँसँग भेटघाट भयो। र हामीले आजभन्दा अगाडि पनि एलसीको मार्फत, डेपुटी लेबर कमिसनरको मार्फत हामीले पत्रचार त गरेकै हो र यो गर्दा पनि नभएको र आज चाहिँ हामी डिएम साहबलाई भेटेर नै गर्ने भन्दा आज हामीले सुन्नमा आयो डिएम साहब अहिले एसआइआरको उयोले गर्दामा बाहिर जानुभएको रहेछ, यो डिस्ट्रिक्टदेखि अर्को जग्गा कहीँ जानुभएको छ भन्ने खबर सुन्यो। र एडिएम साहबसँग हामी बस्ने भन्दाखेरि हामीले भन्यो चिफलाई, हामी त एडिएम साहबहरूसँग बसेर त केही फाइदा भएन, डिएम साहबलाई भेट्नु पर्थ्यो कि चाहिँ अब तपाईँ नै हुनुहुन्छ हाम्रो गार्जेन यहाँको, तपाईँ भइसकेपछि तपाईँले नै बरु डाइरेक्ट हाम्रो माननीय मन्त्री मलय घटकज्यूलाई तपाईँले पत्राचार गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। त्यो डिएम भएर लेबर कमिसनर हुँदै कहिले चाहिँ लेबर मिनिस्टरको चिठी पुगिरहनु भन्दा चाहिँ त्यो चाहिँ तपाईँको मार्फत हो भने हामीलाई सुविधा पनि हुन्छ, तपाईँले गरिदिनुपर्छ भन्दाखेरि सोझै आज हाम्रो डेपुटी चिफ राजेश चौहानज्यू कलकत्ताकै भ्रमणमा हुनुहुन्छ र उहाँसँग डाइरेक्ट अहिले चिफले जोगाजोग गर्नुभयो, बात गर्नुभयो हाम्रो अनि थापाज्यूले। र उहाँले राजेशलाई भन्नुभयो त्यो चिठी अहिले नै बनाएर तिमीले आज नै कुनै हालतमा पनि त्यो रङ्गलीको विषयलाई लिएर चाहिँ मिनिस्टर मलय घटक सरसँग भेटिहाल्नु भनेर उहाँले अहिले भन्नुभएको छ। र त्यसको लेखाजोखा हिसाब किताब के कति छ यो अहिले तपाईँलाई तिमीलाई जेबी तामाङले चाहिँ हिसाब दिन्छ भनेर उहाँले बताइसक्नुभएपछि अहिले हामीले हिसाबहरू उहाँलाई राजेश चौहानज्यूलाई बताइदिएको छौँ र उहाँले अहिले चिठी टाइप गर्दै होला र उहाँले आज भेटेर यो जम्मै कुराहरूको छिनाफाना के हुन्छ। हाम्रो चाहिँ माग हो, यदि मालिकले बगान चलाउँछ भने, किन भन्दाखेरि मलय घटक सर स्वयं लेबर मिनिस्टरै आउनुभएको यो बगान ओपन गर्दाखेरि र उहाँले नै आएर यो बगान खोलिएको छ यो समयमा र उहाँकै डिपार्टमेन्ट भएको कारणले गर्दामा हाम्रो चाहिँ उहाँलाई प्रश्न चाहिँ के हो भनेदेखि उहाँ स्वयं आएर खोलिसकेको हो बगान।
तर आज यो अन्याय र यो अत्याचार भयो, यो श्रमिकहरूलाई यहाँनिर अब ग्रेच्युटी पनि दिएको छैन, पिएफ पनि बुझाउँदैन, खर्च पनि दिँदैन, तलब पनि दिँदैन भनेर कसरी चाहिँ सफर गर्छ त्यहाँको श्रमिकहरूले? अन्त यो विषय लिएर तपाईँहरूले देख्नुभयो, 3-4 दिन अगाडि हामीले रङ्गली फ्याक्ट्री परिसरमा अफिसको हामीले एउटा त्यहाँनिर श्रमिकहरू राखेर हामीले भनेको थियौँ, यो कार्यक्रमलाई लिएर हामी माथिल्लो लेभलसम्म पुगेको हुन्छौँ, हामी यसको जहाँसम्म जरा छ त्यहाँसम्म पुगेर हामी काम गरेको हुन्छौँ भनेर हामीले एउटा वचन दिएर आएको थियौँ। त्यसैको अनुरूप आज हामीले यो कार्यक्रम गर्दैछौँ। र हामीलाई लाग्छ आज नै सायद चिठी आज माननीय मन्त्रीको टेबलमा पुग्छ र केही न केही एक्सन हुन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो चाहिँ चाहना हो, हाम्रो चाहिँ के हो भनेदेखिलाई यदि कमान चलाउँछ भनेदेखिलाई यो डल्लै खर्च तलबहरू सबै दिएर चलाउनु पऱ्यो, पिएफहरू बुझाउनु पऱ्यो टाइममा। होइन भने उसले अहिले लिजको लागि पुरा कोसिस गरिरहेछ, लिज लिनुको लागि। र हामी यो प्रेसको मार्फत हामी पत्राचारहरू पनि गर्छौँ, अहिले गर्दै पनि छ, तल लेख्दैछ। र हामी के भन्न चाहन्छौँ भने यस्तो प्रकारले आज लिज नपाइकनै यो मान्छेले यो खालके सताउने काम गरिरहेछ भने लिज पाएपछि झन् त्यो मान्छे त टाउकोमा टेक्ने रहेछ हामीलाई। त्यसले गर्दा यो मान्छेलाई, यो मान्छेको नाममा लिजहरू दिने त कुरा आएन, किनभने हामीले पनि एनओसी दिनुपर्छ, एलसी साहबहरूले पनि यहाँबाट लेखेर दिनु पऱ्यो कि कुनै प्रकारको बाँकी छैन, खर्च दिइरहेको छ, तलब दिइरहेको छ, पिएफ बाँकी छैन, ग्रेच्युटी बाँकी छैन भने लेख्नु पऱ्यो। त्यो त अब लेख्ने त यहाँ त सवालै आएन, किनभने हाम्रो श्रमिक त्यहाँनिर त अहिले एकदमै भुकमारीको चपेटामा परिरहेको छ। त्यसले गर्दा हामीबाट कुनै त्यस्तो एनओसी दिने कुरा पनि आएन, कुनै प्रकारको एलसीहरूले पनि दिने कुरा आएन र लिज सिजको मतलब पनि आउँदैन। त्यसले गर्दा पनि यदि माननीय मन्त्रीज्यूले चाहिँ अब के काम गर्नु पऱ्यो भने उहाँहरू स्वयं खोलेको बगान हो, यदि चलाउँछ सुचारू रूपले भनेदेखि जम्मै कुरा लिएर आएर मालिकले चलाउनु पऱ्यो, होइन भने उहाँले एकदम इमान्दारीपूर्वक छोडिदिनु पऱ्यो। अनि जस्तो प्रकारले अन्य बगानहरूमा बन्द भएको एक महिनाभित्रमा पश्चिम बङ्गाल सरकारले जुन चाहिँ फौलाइको व्यवस्था गरिएको छ, पहिला त 6 महिना कुर्नु पर्थ्यो, तर अहिले नयाँ कानुन बनिएको छ। त्यो कानुनको मुताबिक बन्द भएको एक महिनादेखि नै त्यहाँको श्रमिकहरूले जुन चाहिँ सरकारबाट एउटा फौलाइ पाउँछ 1500 गरेर, सालमा 13 महिना पाउँछ, एक महिनाको दसैँको बोनस भनेर दिइन्छ। र त्यसको सुविधा अरू बगानले पाउँछ भने यहाँ हाम्रो लङभ्यू के अरे रङ्गलीको श्रमिकहरूले पनि त्यो सुविधा पाओस् भन्ने हामी चाहन्छौँ। र यो बगान चलाउँछ भने यो सबै कुरो रकमहरू, यो पैसाहरू सबै लिएर आएर उहाँले एकदम सुचारू रूपले चलाउँछ भन्ने हामी मान्छौँ। होइन, एक हप्ताको पैसा हालिदिँदै फेरि कमानमा लेबरलाई त्यस्तै प्रकार काम लगाइरहेको हुन्छ, फेरि त्यस्तै प्रकारले फेरि 2 महिना नदिने, फेरि एक हप्ताको हालिदिने, त्यो चाहिँ अब हामी मान्दैनौँ। दिन्छ भने सबै एकैचोटि दिएको हुनुपर्छ र सुचारू रूपले कमान चलाएको हुनुपर्छ। होइन भनेदेखि चाहिँ उहाँले एकदमै इमान्दारपूर्वकले यो बगानबाट हात उठाउनुपर्छ। र हामीले भनेको छौँ कि नयाँ मालिक राम्रो खालके इन्भेस्टरहरू लिएर त्यो बगानलाई सुचारू रूपले चलाउनुलाई ल्याउँछ भने हामी त्यसलाई स्वागत गर्छौँ। होइन भने जुन प्रकारले सरकारले दिने सहुलियत छ त्यो दिएर चाहिँ यो काम गरेको हुनुपर्छ भन्ने हाम्रो सुझाव। अनि एउटा बङ्गाल सरकारले एउटा कानुन पास गरेको छ, त्यसैको अनुरूप हिजो पान्दम बगानको लागि चाहिँ त्यो एउटा कानुनकै त्यो एसओपीकै दायरामा रहेर चाहिँ हिजो एउटा बगान खोल्ने काम भएको छ र त्यो आजदेखि सुचारू रूपले चलाउने भनेर मालिकले भनेको छ। त्यसै पनि बगानमा हामी खटिखाने श्रमिकहरूलाई अब यो प्रकारले कोही खर्च नदिएको, तलब नदिएको, कोही बगान बन्द अवस्थामा बगानबाट हाम्रो श्रमिकहरूले पिएफको कागजहरू निकाल्नु नसक्ने यस्तो अवस्थामा आज जुन प्रकारले आज इलेक्सन कमिसनले एउटा कानुन लगाएको छ, जुन चाहिँ हामी चाहिँ यहाँको नागरिक हो भन्ने एउटा प्रमाण दिनुपर्ने, आज एउटा हामीले त्यो दस्तावेजहरू बुझाउनु पर्ने हुँदैछ। र हामीलाई अब हामी भारतीय नागरिक हौँ भन्ने एउटा प्रमाण माग्दैछ नि त अहिले। र यो चाहिँ के भनेदेखिलाई हामीले 2009मा पनि भोट हाल्यो, 2014मा, 2019, 2024मा दुईपल्ट त राजु बिष्टज्यूलाई नै एमपी बनाएर पठायो। र त्यसैको फलस्वरूप आज केन्द्र सरकारमा आज बिजेपीको सरकार बनियो। र उहाँहरूले आज हामीले 2009मा हालेको पनि भ्यालिड भयो अरे, 2014मा हालेको भोट पनि ठिकै भयो, 2019को पनि ठिक छ, 2024को पनि ठिक छ। र अब आयो 2026को विधानसभा चुनाव। र यति बेला चाहिँ म पक्का यहाँको नागरिक हो, मैले भोट हाल्नु पाउनुपर्छ भन्ने कागज देखाउनु लाउँदैछ। अब मैले अस्ति पनि भनेको थिएँ। त्यसो भने अब अहिले चाहिँ हामी इलिगल भयौँ भने त्यो भोट हाल्दा पनि हामी इलिगलै थिएछौँ नि त अन्त। त्यसो भने जुन चाहिँ केन्द्र सरकार बनिएको छ, यो केन्द्र सरकारलाई चाहिँ इलेक्सन कमिसनले डिजल्भ गर्नु पर्यो। डिजल्भ गरेर अब त्यो किन भन्दा प्रधानमन्त्री पनि इलिगलै भयो नि त, किनभने हाम्रो इलिगल भोट रहेछ नि त। हामी त अहिले भर्खर त हामी भारतको नागरिक हौँ भन्ने प्रमाण दिनु पर्दैछ भने त्यो टाइममा त हामीलाई त त्यसो भने त त्यो त भारतको नागरिक थिएन रहेछौँ त त्यति बेला त, किन चाहिँ हाम्रो भोट लगेर चाहिँ किन चाहिँ एमपी भयो अब? त्यसो भने त्यो सरकारलाई इलेक्सन कमिसनले डिजल्भ गरिदिनु पर्यो। त्यहाँबाट फेरि अब डल्लैको यो कागजपत्रहरू सबै संशोधन गरिसकेपछि हामी पक्का भारतको नागरिक भन्ने सबैलाई बनाइसकेपछि फेरि रिइलेक्सन गर्नु पऱ्यो नि त। रिइलेक्सन गरेर चाहिँ फेरि सरकार चुन्नु पऱ्यो इलेक्सन कमिसनले चाहिँ। अब नभएदेखि त अब मैले अघि पनि भनेँ यो कुरा र आज पनि भन्दैछु, मेरो बडा 92 वर्ष पुग्यो। 1942 सालमा बगानमा काम गरेको छ उहाँले, त्यो टाइममा छोकडादेखि काम गरेर आएको र उहाँलाई पनि नोटिस आएको छ। अब उहाँले पनि म चाहिँ यहाँ पुसिमेङकै हो र म भारतको नागरिक हो भन्ने प्रमाण दिनुपर्ने अन्त लु भन्नुहोस् त, 92 वर्ष पुगेको बुढाबुढी मान्छेहरू जो चाहिँ बेड रेस्ट बेडमा छ आज, अब यस्तोहरूलाई पनि नोटिस पठाइरहेको छ भनेपछि अब 2002देखि यता जन्मिएको नानीहरू झन् कति चाहिँ अवस्था कस्तो चाहिँ मार्का परेको होला। त्यसले गर्दा आज प्रत्येक ग्राम पञ्चायतमा हेर्नुहोस्, हेरिङ चलिरहेको छ, डेलीको डेली एउटा बुथमा 150 जना 200 जनाको हेरिङ हुँदैछ। भनिसकेपछि 200 जना भनेपछि एउटा बुथमा 800 भोट छ भने अब त्यो 200 जनालाई आउँदैछ। अस्ति त्योभन्दा अगाडि फेरि 100 जना, त्यो त यो त थर्ड टाइम भइसक्यो हेरिङ आएको। अनि कति चाहिँ असुविधा, जस्तै आज कोही दिल्लीमा होला काम गर्दै होला, कोही मुम्बईतिर काम गरिरहेछ, कोही बाहिर देशमा काम गर्दैछ हाम्रो नानीहरू। अब उनीहरूलाई नोटिस आएको छ, त्यो बिएलओले, बिएलओकोमा छ नि त नोटिस त, यदि बिएलओकोबाट त्यो नोटिस उहाँहरूले पायो भने पो उहाँहरूले पक्का पाउँछ त। तर आज उहाँहरूले त्यो बिएलओकोबाट नोटिस पाएको छ कि पाएको छैन, त्यो बाहिर देशतिर हुने, दिल्लीमा काम गर्ने, मुम्बईतिर काम गर्ने, अब चेन्नईमा काम गर्ने, बाहिर थुप्रै छ नि त हाम्रो मान्छे। अब अन्त उहाँहरूले त अब नोटिस पाएको छ कि छैन? अनि यसो भनेदेखि त प्रत्येक बुथमा 200 300 हाम्रो भोटर्सहरूको पनि जनसङ्ख्या अब घट्ने, मतलब भोटर्स भोट काटिने एउटा भयो नि त। त्यसले गर्दामा उहाँहरू त भारतको नागरिक प्रमाण हुँदैन त। भोलिको दिनमा यो नागरिक प्रमाण भएन भने त उहाँ त केही काम लागेन नि त। अब न ब्याङ्कको पासबुक चल्यो, न बाहिर जानु पायो, न कुनै केही मान्छेको गन्तीमै नआउने अवस्था भयो नि त। र त यो चाहिँ के भयो? यो त एउटा बीजेपी शासित सरकार हो अहिले, र यो बीजेपीले त के चाहिँ गर्नु खोजेको? एकदमै असुविधा बनायो अहिले हाम्रो मान्छेलाई। 2014देखि जब चाहिँ आधार कार्ड खिच्नु लाग्यो, आधार कार्डले सबै कुरा हुन्छ भन्यो। आज त्यो आधार कार्ड हामीले सो गर्दा पनि आधार कार्ड मानिलिँदैन भन्दैछ। यतिसम्म स्कुलको एडमिटहरू पहिला अस्ति हुन्छ भन्यो, स्कुल सर्टिफिकेटहरू हुन्छ भन्यो, आज त्यो पनि मानिलिँदैन। यस्तो अवस्था भएर आज हामीलाई लाइनमा उभ्याइरहेको छ। कमसेकम बिहान हामी 10 बजीदेखि बेलुका 8 बजी, 9 बजी, 10 बजीसम्म आज लाइन बसेर आज हेरिङ चलिरहेको छ। यस्तो खालको दुःख भइरहेको छ हामीलाई। त्यसले गर्दा मैले अस्ति पार्टी अध्यक्ष हाम्रो अनित थापाज्यूसँग कुराकानी गरिसकेपछि उहाँले ब्लक ब्लक स्तरमा आज हेल्प डेस्क राखिदिनु भएको छ सबै ब्लकमा। तर आज चाहिँ फेरि ब्लकबाट फेरि तल झऱ्यो अब हेरिङ, फेरि अहिले के भयो, ग्राम पञ्चायतमा आयो फेरि अब। र त्यसैको आधारमा आज हाम्रो मिटिङ पनि थियो, मैले अघि अध्यक्षज्यूसँग बात गरेँ। अब फेरि हामीले राख्नुपर्ने चाहिँ ग्राम पञ्चायतमा पनि हेल्प डेस्क राख्ने बेला भयो हामीले। किन भन्दा सबभन्दा बेसी आज ग्राम पञ्चायतमा क्षेत्रमा चाहिँ अब प्रत्येक वार्डबाट चाहिँ अब त्यो ग्राम पञ्चायतमा आउनु पऱ्यो नि त फेरि, होइन? त्यो ग्राम पञ्चायतमा हेरिङ चल्दैखेरि चाहिँ एकदमै असुविधा हुँदैछ। अनि त्यो सबै कुराहरूलाई लिएर आज हामीले कुरा गरेको छौँ र ग्राम पञ्चायतमा पनि अब भोलिदेखि सायद हाम्रो हेल्प डेस्कहरू बसेर सुचारू रूपले काम गराउने भएको छ। तर यो त अब यस्तो भयो नि त, अब हाम्रोमा मैले अघि भने बन्द कमानहरू छ। बन्द कमानको मान्छेले चाहिँ अब जस्तै अहिले खुल्ला कमानहरूमा चाहिँ के भनेको छ भने जसले कमानमा काम गर्छ उहाँको जोइनिङ कहिले भएको छ अनि उहाँको पिएफ नम्बर लिएर त्यो म्यानेजरले सिग्नेचर गर्यो भने त्यसलाई पनि मानिलिँदैछ। तर बन्द कमानको चाहिँ हामीले के चाहिँ ल्याउनु त? अब यो असुविधाहरू थुप्रै बढेर जाँदैछ। यसको निम्ति चाहिँ अब हामीले चाहिँ कसलाई चाहिँ भन्नुपर्ने? यसको निम्ति राजु विष्टज्यू किन बोल्दैन? किनभने कमानको भोट त डल्लै लगेर गएको, 2019मा पनि पायो उसले, 2024मा पनि भोट हालेको छ। आज कोही पनि बोल्दैन। बीजेपीको नेता भन्ने चाहिँ कुन चाहिँ दुलोमा पसेको छ, कोही बोल्दैन त आज। किन भन्दाखेरि आज यो पश्चिम बङ्गाल सरकारले एसआर लगाएको भए यति बेला चाहिँ कुन हालत हुन्थ्यो होला यहाँनिर। तर आज यो सेन्ट्रल गभर्मेन्टको यो एउटा इलेक्सन कमिसन भनेपछि त अब बीजेपीकै भइगयो नि त। त्यसले गर्दामा यो आज भइरहेको छ। त्यसको लागि चाहिँ सबैजनाले बोलेको हुनुपर्ने। अब हाम्रो लेबरको एक एकवटा श्रमिकको भोट बेच्यो, बुथ खर्च ल्यायो, गाडी भाडा ल्यायो, आफ्नो जीविका चलाउने पैसा थाप्यो, त्यसमै मात्रै सीमित भयो नि त। न आफ्नो क्यान्डिडेट दिन्छ, केही पनि दिँदैन। अनि डल्लै क्यान्डिडेट पनि बीजेपीबाट उठायो, अन्त मेरो पार्टीमा यति भोट छ, मेरो पार्टीमा यति भोट छ भन्यो, गठबन्धन भएको जस्तो गऱ्यो, पैसा चाहिँ उनीहरूले मात्रै कमायो। तर आज भोट दिने जनताको चाहिँ हालत यस्तो भइरहेको छ नि त यहाँनिर। अनि यो जनताको लागि चाहिँ किन बोल्दैन? हिजो मात्रै इन्टरलोकेटरको कुरा आयो, तपाईँहरूले देख्नुभयो। अनि एउटा राष्ट्रिय कङ्ग्रेसको होइन, उहाँले भेट्नुभयो र भेटेर बाहिर निस्किँदाखेरि उहाँले एउटा बयान जारी गर्नुभएको छ नि त। त्यहाँनिर भन्दैछ यदि गोर्खाल्यान्ड दियो भने चाहिँ हाम्रो दार्जिलिङको झुकाउ चाहिँ कता हुन्छ अरे, नेपालतिर हुन्छ भनेर। यस यही हुन्छ भनेर चाहिँ केन्द्र सरकारले चाहिँ गोर्खाल्यान्ड नदिएको भनेर इन्टरलोकेटरले भन्यो भन्दैछ अब त्यहाँ। अब यो त कि त सुबोध सरले झुट बोल्यो कि इन्टरलोकेटरले बोल्यो? यदि सुबोध सरले झुट बोलेको भने त सुबोध सरले त बोलेको छ, इन्टरलोकेटरले भन्नु पर्थ्यो नि त, होइन यो चाहिँ सरले झुट बोलेको भनेर भनेर जानु पर्थ्यो नि, भनेन नि त। अनि यत्रो यस्तो बयानहरू आउँदैछ र पनि आज चुपचाप पैसाको लागि मात्रै राजनीति गरेको हो क्या हो हाम्रो मान्छेले चाहिँ? पैसाको लागि मात्रै हो राजनीति यहाँ, खालि बुथ खर्च, गाडीको खर्च, के अरे अब अहिले देख्नुभयो त अन्त अस्तिसम्म सबै मरेको स्याल जस्तो भएर बसेको पार्टी सबै जाग्यो, अब कराउनु थाल्यो, अब सबै कमानको याद आयो। अब कमानेलाई अब अर्सीमा त 800 रुपियाँ रोज हुन्छ भनेको त्यो बिजेपीकोले भनेको थियो। फेरि त्यसैको एमपीले भन्दैछ कम्तीमा पनि योपालि बङ्गालमा हामीले जितेर गयौँ भने चाहिँ 350 रुपियाँ हाजिरा हुन्छ भन्दैछ। फेरि अब त्यो उनीहरूभित्र मिल्दैन, फेरि हाम्रै मान्छे थप्पडी मारिरहेको छ, मारिरहेको छैन भन्नुहोस् त। त्यो कारणले गर्दामा थुप्रै विवादित बयानहरू आउँदैछ अहिले। कसैले भन्छ कमानको मान्छे चाहिँ रेन्टमा बसेको, कमानको मान्छेको केही पनि छैन भनेर आइजिएफको प्रमुख अजय एडवर्डज्यूले अस्तिको दिन अहिले मात्रै भर्खर चलिरहेको छ, तपाईँले देख्नुभएको छ। फेरि त्यही मान्छेले भन्छ कालिम्पोङमा गएर गोर्खाहरू चाहिँ जब भारत देश बन्यो तब मात्रै आएको। मैले त्यसको पनि त्यति बेला मैले भनेको थिएँ, गोर्खाहरू भारत देश बनेर आएको कि त्यहाँको ब्रिटिसहरू सँगसँगै थियो। 1834 सालदेखि जब चियाको खेती सुरु गरियो त्यति बेलादेखि नै गोर्खा त ब्रिटिससँगै थियो नि त। त्यो जङ्गल फाँड्ने, त्यो चियापत्ती रोप्ने, त्यो फ्याक्ट्री बनाउने चाहिँ को थियो? त्यो ब्रिटिसले बनाएको त होइन। ब्रिटिसले त बुद्धि लायो, तर काम गर्ने त हाम्रो जिजुबाजेहरू। त्यो फ्याक्ट्री चाहिँ कहिले स्थापित भएको रहेछ यो कुराहरू मैले भनिदिएको थिएँ। अनि अर्को कुरा उहाँले जहिले पनि भन्छ कि बिजेपीकोसँग गठबन्धन गरेर पनि होइन अरे, टिएमसीसँग गठबन्धन पनि होइन अरे, त्यो चाहिँ दलाल भयो अरे। फेरि उसले त टिएमसीसँग पनि गठबन्धन गरेको त 19मा, 21मा फेरि बिजेपीसँग गर्यो, फेरि अस्तिको 24मा फेरि कङ्ग्रेससँग गर्यो त। अन्त उसले चाहिँ गठबन्धन गर्दा चाहिँ ऊ चाहिँ दलाल भएन, ऊ त झन् महादलाल भयो त। अन्त चुनावै पछि पार्टी फेर्दै ऊ चाहिँ गठबन्धन गर्नु हुने, अनि अरूले गठबन्धन गर्दाखेरि चाहिँ उसलाई चाहिँ दलाल भन्ने। त्यसले गर्दामा पहिला आफ्नो चरित्र हेर्नुपर्छ। मैले बारम्बार भन्दैछु, उसले आफ्नै साथी मन घिसिङ यसरी हिँड्ने हो नि त, उसलाई धोका दियो। आफ्नै स्वास्नी, आफ्नै बुढी श्रीमतीलाई त धोका दियो, अर्काको बुढी टिपेर हिँड्यो त उसले त, बोक्यो त अन्त, बोकेन। आफ्नो 5-5 जना नानीहरू छ उसको, आफ्नो छोराछोरी आफ्नो बुढीलाई धोका दिने पछि लाग्नु चाहिँ त्यो कहाँसम्मको हो त? अब त्यस्तो मान्छेको पछि लागेर थप्पडी मार्नु, गोर्खा चाहिँ भारत देश बनेर आएको भन्दा पनि थप्पडी मारेको छ। कमानमा बस्ने श्रमिकहरूको त केही छैन, किरायमा बस्ने यिनीहरू रेन्टेड हो यिनीहरू भन्दा पनि थप्पडी मारिरहेको छ। यो चाहिँ के हो? कहिलेसम्म? मैले अघि पनि भनेको, मैले भन्नु खोजेको के भनेदेखिलाई एकपट्टि तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष अनित थापालाई हेर्नुहोस्, नढाँटिकन काम गर्दै जाँदैछ, बोलेको पनि छैन बेसी। तर अरूले चाहिँ ढाँट्नु, झुक्काउनु, छक्काउनु, अर्कालाई गाली गर्नु, गाली गर्नु मात्रै त होइन नि त, गाली गर्दा चाहिँ थप्पडी मार्छ। राम्रो काम कसले गर्दैछ त्यो पनि हेर्नु सक्नुपर्छ, त्यसलाई पनि हामीले राम्रो गरेर राम्रो गऱ्यो भन्न सक्नुपर्छ त हौ। इन्टरलोकेटरलाई राब्गे भाइले नै भनेको छ होइन, उसकै हो नि त त्यो, आइजिएफकै, त्यो दलाल रहेछ उनी के भनेर उसले भन्यो, भनेको छ नि त। त्यहाँबाट पछि अझै भाइले गएर भेटिसकेपछि चाहिँ त्यहाँनिर कसले हो अब हालिदिएको छ नि त मिलाएर, राब्गेले बोलेको पनि हालेको छ, अजयले बोलेको पनि हालेको छ नि त, भाइले बोलेको पनि। अन्त त्यहाँ हाल्दा चाहिँ प्रजातान्त्रिककोहरूले चाहिँ यस्तो बनायो। अब तिमी बोलेको छौ नि त भाइ त्यहाँ, पहिला तिमीले स्वर्गीय मदन दाजुले भनेकै कुरा भनेको छौ, इन्टरलोकेटर भनेको चाहिँ के हो? ब्रोकर। ब्रोकर भनेको चाहिँ के हो? दलाल। मेरो भाषा मैले पनि भन्दैछु, ब्रोकर भनेको दलाल हो नि त। हामीले गाडी किन्दा होस्, जमिन किन्दा होस्, हामीले दलाल लाग्छ नि त। अनि इन्टरलोकेटर पक्का गृहमन्त्रीबाट आएको भए, भारत सरकारबाट आएको भए त पहिला चाहिँ आएर चाहिँ कसलाई भेट्थ्यो यहाँनिर? म चाहिँ दार्जिलिङमा आउँदैछु, म जाँदैछु भने चाहिँ पश्चिम बङ्गाल सरकारलाई पत्राचार हुन्थ्यो। त्यसको बादमा पश्चिम बङ्गाल सरकारलाई भइसकेपछि पश्चिम बङ्गाल सरकारले दार्जिलिङमा जिटिए छ, जिटिएमा चाहिँ पत्राचार आउँथ्यो नि त पश्चिम बङ्गालको गृह मन्त्रालयबाट चाहिँ, लु दिल्लीबाट गृह मन्त्रालयबाट यस्तो यस्तो मान्छेहरूलाई एपोइन्टमेन्ट गरेको छ, यो मान्छे दार्जिलिङमा आउँदैछ, तिमीहरूले यो मान्छेसँग बात गर्नु भनेर आउँछ नि त सूचना। अनि आइसकेपछि यहाँको जति पनि सर्किट हाउस छ, गभर्मेन्टले जतिवटा पनि अफिस के अरे यो बनाएको छ नि त, त्यस्तो जग्गामा आएर बस्नुपर्ने हो नि त। तर आज त ऊ त होटलमा बस्दैछ त, अन्त होटलमा बस्छ। अनि त्यो मान्छेले चाहिँ आज गएर बिजेपीको काम गर्दैछ, प्रचार गर्दैछ नि त यहाँनिर। अन्त ऊ त बिजेपीको भोट माग्नुको लागि पो आएको रहेछ त। अन्त उसले इन्टरलोकेटर किन लाउनु अब हामीले? इन्टरलोकेटर ठुलो कि हाम्रो संसद ठुलो? हामीले यहाँको भोट दिएर पठाएको, हाम्रो भोट म्यान्डेट लिएर गएको राजु बिष्ट चाहिँ गोर्खाको छोरा भनेर चाहिँ उसलाई चाहिँ नपत्ताएको कि के हो? गोर्खाको सपना मेरो सपना भन्ने प्राइम मिनिस्टर हो नि त, खोइ त आज अन्त। अब त्यो इन्टरलोकेटर पनि दिमाग अब सिधै गएर राँची जान्छ होला यो मान्छे, पगला खानातिर जान्छ जस्तो लाग्छ। किनभने कोही गयो सिक्किम विलय भन्नु गयो, कोहीले सिक्स सिड्युल भन्दैछ, कोहीले गोर्खाल्यान्ड भन्छ, कोहीले जिटिआर भन्यो, के के हो अब, कोहीले पिपिएस, कसको चाहिँ कुरा सुन्नु अन्त? त्यो मान्छेको दिमाग घुमेर त अन्त होइन गोर्खाल्यान्ड भन्दा तिमीहरू नेपालपट्टि जान्छौ भनिदियो, लन्डे साफ गऱ्यो, गयो पनि होला अहिले। अन्त ऊ त अब दिमागै घुम्यो, के गर्नु गर्नु, अब त मेन्टल हस्पिटलतिर जाने बेला भयो नि। अब यहाँ त सबैले डरले त घुमाइदियो त कुरा त। अन्त त्यो कारणले गर्दामा हेर्नुहोस्, राजनीति गर्नुपर्छ। राजनीति चाहिँ आफ्नो लागि मात्रै चाहिँ गर्नु हुँदैन, जनताको लागि राजनीति गरेको भने चाहिँ एकदमै राम्रोसँगले गर्नुपर्छ। यो भोटको राजनीति, भोट बेच्ने राजनीति चाहिँ बन्द गर्नुपर्छ। अब खालि मेरोमा यति भोट छ, हामीलाई यति करोड चाहियो। अब यो अजय नै भने त 10 करोड 12 करोड दिन्छ भने अजय भाइले। त्यसो भने 19मा उसले 10,000 12,000 बुथ खर्चको कुरा गर्यो, तर बुथ खर्च 10,000 12,000 दिन्थ्यो भने 2019मा त हामी सँगै थियौँ, किन उसले 2500 मात्रै दियो फेरि बुथ खर्च सबलाई? उसले त 10,000 12,000 थापेको थियो अजय एडवर्ड भाइले त। उसले नै खुला भनेको छ, फेरि च्यानल बोलेको छ त, एउटा बुथमा 10,000 पैसा दिन्छ बिजेपीले भने। अन्त बिजेपीसँग गठबन्धन गरेर लड्दाखेरि त 2500 मात्रै फेरि उसले खर्च, डल्लै ड्रेनेजमा आएको हिसाब किताब सबै उसले चलाएको त्यति बेला। भनिसकेपछि त्यो पैसा त उसले पनि घोटाला गरेको रहेछ त। अन्त किन अर्कालाई चाहिँ घोटाला गरिस्? आफ्नो पहिला आङमा चाहिँ के हेर्नु भने नि, भैँसी हिँडेको पनि देख्दैन अरे क्या, अर्काको आङमा जुम्रा हिँडेको देख्छ भन्ने चाहिँ यस्तोहरू हो। मैले अघि भने आफ्नै बुढीलाई धोका दिने मान्छेले चाहिँ अब जनतालाई त्यसै धोका दिन्छ नि। सात जन्मसँग चाहिँ सँगै बस्छु भनेर लिएको बुढीलाई त धोका दिएर अर्को बुढी टिपेर हिँड्यो भनेपछि यस्तो मान्छे पछि लाग्नु त जनतै मूर्ख हो नि त। किन चाहिँ मूर्ख हुनु जनता? लाटा भएको हो नि त। त्यो कारणले गर्दामा मेरो सुझाव सम्पूर्ण चिया बगानमा बस्ने श्रमिकहरूले यस्तो खालको कुरा गर्दैछ यो मान्छेले कि हामी भारत देश बनेर आएको, हामी रेन्टमा बस्ने, हाम्रोमा केही पनि छैन, यो चाहिँ के भन्दैछ? त्यसले गर्दामा यो दुईटा बयान फिर्ता लिएको हुनुपर्छ अजय भट्टज्यूले। उसले कमानको श्रमिकलाई मात्रै नभएर भारतीय गोर्खाहरूलाई पनि माफी माग्नुपर्छ। किनभने उसले भन्दैछ भारत देश बनेर, हामी त ब्रिटिस सँगसँगै छौँ नि, यहाँ ब्रिटिस सँगसँगै लडाइँ गरेको छौँ। त्यसै त ब्रिटिस पल्टनमा गएको हाम्रो बाजेहरूले तकमा पाएको छ। आज त्यो बाजेहरूले ब्रिटिस पल्टनबाट आज पेन्सन खाँदैछ, नभए त कहाँबाट खान्थ्यो त? ऊ चाहिँ उहाँ इङ्ल्यान्डतिर थियो होला, अहिले इङ्ग्लिस बोलेको हेर्छौँ नि हामी, बा इङ्ल्यान्डतिर थियो हुनसक्छ, हामी भन्नु त्यस दुई मत छैन, ऊ इङ्ल्यान्डतिरै थियो होला, सायद ऊ इङ्ल्यान्डबाट भर्खर आएको होला। तर हाम्रो जिजु बाजेहरूले चाहिँ 42 सालदेखि काम गरेको छ नि त, त्यति बेला छोकडा काम गरेर आएको छ। भनेपछि अब 1854 सालदेखि 34 सालदेखि चियाको खेती सुरु हुँदा सँगसँगै ब्रिटिससँगै बसेर यहाँको दार्जिलिङ पहाडको चिया रोप्ने, यो दार्जिलिङ पहाडको चिया बगान बनाउने चाहिँ हाम्रो जिजु बाजेहरू हो, हाम्रो गोर्खे सन्तान हो। भनेपछि उसले कसरी चाहिँ भारत देश बनेर आयो भन्दैछ। त्यो कारणले गर्दा उसले भारतभरि बसेको गोर्खालाई माफ मागेको हुनुपर्छ। अनि चिया बगानमा बस्ने जति पनि श्रमिकहरू छ नि, श्रमिक मात्रै बस्दैन चिया बगानमा पनि, फेरि सबै थरीको मान्छे बस्छौँ हामी, वर्कर पनि छ, नन वर्कर पनि छ, सबैलाई पनि उसले माफी माग्नुपर्छ। किन भन्दाखेरि हामी रेन्टेड होइन, हामी रेन्ट कहिले तिर्यौँ? फेरि तिरेको छैनौँ नि त हामी रेन्ट त। जुन चाहिँ जमिनमा बाजेहरू थियो त्यही जमिनमा छौँ हामी, हामी त्यो जमिनसँगै हो, जमिनसँगै छौँ। त्यसले गर्दामा हामी कुनै किरायमा बसेको होइनौँ, हाम्रो जमिन छ, हामी त्यो जमिनसँगै हो, जमिनसँगै छौँ। त्यो कारणले गर्दामा यो मान्छेले कमानको मान्छेलाई माफी मागेको हुनुपर्छ। र विशेष गरेर मैले अघि भनेको छु र फेरि अन्तमा एकपल्ट यो रङ्गली चिया बगानको विषयमै जान्छु र यो आजै चिठी पत्राचार हुन्छ र यसको चाँडोभन्दा चाँडो हामीलाई समस्याको समाधान चाहिन्छ भनेर अस्ति हाम्रो श्रमिकहरूले पनि हामीलाई बताइसकेको छ। त्यही कारण आज हामीले यो एकदमै छिटो यसको समस्याको समाधान होस् भनेर हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग कुराकानी गरिसकेपछि उहाँले पनि आज नै पत्रचार गरेर मलय घटकज्यूसँग, हाम्रो राजेश चौहानज्यू हुनुहुन्छ तल कलकत्तामा, आज भ्रमणमा हुनुहुन्छ, उहाँको थ्रु सायद आज बेलुकासम्ममा यो पत्र मलय घटकज्यूमा पुग्छ र केही हामी आशा गरौँ। किनभने आज गर्ने भन्ने श्रमिकलाई होस् चाहे पहाडलाई होस् सबैलाई माया गर्ने भन्ने त्यो एकैजना नेता छ अनित थापा। उसले ढाँट्ने पनि होइन, ढाँट्नु पनि जानेको छैन। अरूले त ढाँटेर छलेर काबु काबु पारेर हामी यो जग्गामा दुःख पाएको छौँ। त्यसले गर्दामा एकदम विश्वास राख्नुहोस् रङ्गलीको श्रमिकहरूले। र आज जुन तपाईँहरूले अस्ति हामीलाई काम लगाएर तलबाट पठाउनु भएको थियो, त्यसको आज हामीले पत्रचार गर्ने काम कुरोहरू भएको छ र यसको चाँडै फैसला हुन्छ भन्ने हामी पनि आशा साँचेका छौँ।